Thank you, same to you. ल है, हाम्रो रोटी पोल्ने सुरु भयो अब यहाँ। Hello guys, welcome to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ नयाँ वर्ष 2083 साल होइन, सबैलाई ह्याप्पी न्यु इयर। अहिले चाहिँ किचनमा झरिसकेको छु होइन। अनि आज सबैजना फ्यामिली मिलेर हामी चाहिँ नयाँ वर्ष मनाउन लागेको। अनि यता सामानहरू रेडी छ, अब खानपिनहरू बनाउने सबै भनौँ न। अब यति भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। भर्खर उठ्नुभएको? ल ल, ज्ञानी भएर भित्राइनुहोस्। यता छ मस्त। ल ल, म जान्छु। ल, thank you, same to you. तिमीहरूलाई नि ह्याप्पी न्यु इयर। मसला रेडी छ बनाएर मैले पिसेको यो चाहिँ। अनि त्यसपछि त सेलरोटी तयारी हुँदैछ यहाँ।
यसको उठ्ने छोटो।
दाल बनाउँदैछु म चाहिँ यहाँ यता खाना। फाइनल्ली हाम्रो चाहिँ दिदीहरू, दिदी भाउजूले सामान लिएर आइसक्नु भएको छ यहाँ। के हो यो? प्रन। यो चिकन अरे फ्राई गरेर खाने, कति 1100-1200को अरे। अनि यहाँ स्प्राइट, अन्डा पनि एक क्रेट छ। यस्तो काट्नु पऱ्यो नि।
म पनि गर्नु पर्ने।
अलि हालौँ, अलिअलि।
सानो भइसक्यो पनि।
चक्कु।
नुन।
ल, डल्लै भयो।
त्यो बेलिन्छ।
गएको भनेपछि
होइन, उहाँले हेर्न लागेको छु नि।
आउनुभयो।
अरू के छ त मन?
आफ्नो आफ्नो भ्लग सबै यता अर्कै, मेरो यता छुट्टै। भिना सबले मोल्ने अरे यहाँ।
यो हो।
पुग्छै पुग्दैन क्या।
त्यसमा चाहिँ
त्यति।
धेरै हो चक्कु त।
खाँदैन रहेछ यो चक्कु।
मसला। खै त अनि भोलि।
ल गाइस, म चाहिँ चिकन फ्राई गर्दैछु यहाँ। यता के पाक्दैछ बफ यसरी। फाइनल्ली हाम्रो चाहिँ सब खाना रेडी भएर अब खाना तयारी है त। अब यहाँ सबैजना बुवा दाइहरू लगी खाइसक्नुभयो, अब हाम्रो पालो हो। यहाँ छ। ल है, हाम्रो रोटी पोल्ने सुरु भयो। अब यहाँ भाउजूले पोल्दै हुनुहुन्छ रोटी, सेलरोटी। नयाँ वर्षमा नयाँ नयाँ खानेकुरा। यता भान्जीहरू खाना खाँदै हुनुहुन्छ। नि लुवाङ्सा। धेरै गुलियो नि खसी।
सबजना सबजना सँगै सँगै एकछिन।
कता अगाडितिर नै होला त नि। ल गाइस, हामी चाहिँ फाइनली घरमा सबै खानासाना खाएर साइल दिदीकोमा हिँडेको। यहाँ बहिनी छिन् होइन।
त्यसपछि
अब मोमो सोमो सब बनाएर खाने अरू मान्छे।
न्यु इयरको सेलिब्रेसन
अन्त न्यु इयरको सेलिब्रेसन हुँदैछ हाम्रो। अहिले चाहिँ बाटोमा जाँदैछौँ।
त्यस्तोवाला।
दिदीहरू चाहिँ अगाडि हुनुहुन्छ, हामी चाहिँ यहाँ पछाडि जाँदैछौँ। अरू अरू सब गइसक्यो नि, स्कुटरमा गयो होला खुसीहरू।
अँ, बच्चाहरू बच्चा ग्याङहरू गइसक्यो।
यो 83 सालको सुरुवाती चाहिँ राम्रै भयो हुन चाहिँ, खन्की धेर भयो, पेट खाली छैन।
अँ।
अब फेरि गएर फेरि खानुपर्छ अरे क्या। उफ, घाम लास्टै आज, हावा पनि तातो आइरहेको छ नि।
अँ त, रुमभित्र त त्यति साह्रो गरम थिएन। लकडाउन चोक नाम।
लकडाउन चोक, लकडाउन चोक यो।
त्यहाँ चाहिँ
हेलो इमो, हेलो, आहा हेलो भन्नु त आज त।
अन्त अहिले त कस्तो नन्चलान के।
अँ बोल्दैन थियो, आज त बोल्यो त।
हेलो भनेको हिजो तपाईँ को हो भन्यो।
हेलो, यहाँ चाहिँ मेरो दिदी।
Happy New Year.
Happy new year. Of, घामले गालै रातो भयो।
रातो मात्रै भएर होइन, कालो भएर नि।
कालो चाहिँ रातो भएपछि एकछिनमा कालो भइजान्छ, त्यस्तो पो छ त।
चाहिँ।
ल छोडिदियो अर्को ल परे।
घर खोज अहिले।
अब आउन।
ढिलो हिँड्यो। अब त्यो बच्चाले घरै उचाल्छ होला हल्लाले। कतिजना।
पाँचजना, छजना जम्मामा। अर्को त्यो भन्दा अलिक माथिको भाइ चाहिँ खासै धेरै बोल्दैन पनि।
ल हामी चाहिँ दिदीको रुममा आइपुग्न लाग्यौँ है त यहाँ।
सबैतिर सुन्नुको मासु
त्यो एउटा आमा आउनु मान्दैन।
मलाई ल।
यहीँ हो कि बस्ने दिदीहरू?
यो त यो पुरै होल रुम नै घर नै हो।
यता अगाडि हो। ल हामी चाहिँ आइपुग्यौँ। खाने खाएर यहाँको। ल आइपुग्यौँ है हामी। अब खानेकुराहरू बनाएर रेडी गर्नुपर्छ, टाइम लाग्छ।
कुद्नलाई स्पेस पनि रहेछ यहाँ त, ठिक छ।
बच्चाहरूको लागि ठिक छ नि।
अन्त
मलाई ल्याउनु परेन यी।
हेलो गाइस।
बाहिर बाहिर दिइरहेको
हेलो।
मलाई नि ल्याउन एउटा। Give it to me. Please give it to me. No, chocolate होइन, आइस भनेको।
अँ
खाऊ।
प्रवेश गरेको अवस्था यहाँ चाहिँ, भान्सामा प्रवेश गरेको अवस्था। अब यहाँ रेडी छन् के अरे सामानहरू, मोमो मसला। आरीहरू छैन।
प्याज काट्नु पऱ्यो, मासु काट्नु पऱ्यो। त्यो भनेको
यो एउटा चक्कु थियो त।
एउटा मात्र कहाँ हुन्छ?
म बाहिर पकाउनु पाउँदैन।
त्यो मैले अघि भनेको काँचो जस्तो मिठो हुँदैन नि।
टेस्ट अर्कै आउँछ कि? खै मलाई त थाहै छैन।
यो मासु चाहिँ काँचै खाने हो क्या मिठो।
सुकाएर राखेको
त्यो फुट्दैन फेरि यसरी हान्दा।
फुट्दैन नि, यो त रबरको।
ए अँ त यसरी होइन,
हड्डी चाहिँ निकाल्ने भरे उयो।
योभन्दा होचो बिरा छैन भरे
ए माछा काट्ने, मासु काट्ने रेडी भयो।
अँ, भरे त्यो उसिन्नेमा लाउनुपर्छ, हुन्छ त्यहाँ।
मासु चाहिँ झिक्नु होइन।
अचारको मेलोमेसो गरौँ कसैले है, अब के गर्नु? साइली अचार।
भुट्नु पर्यो होला है।
प्याज काट्दै।
ए बजाउ न।
अनि ठुलो स्वर बनाएर।
म पनि आउने गाना बजाउ नाच्नुपर्छ भन्ने हुन्थ्यो। यहाँ पनि छ त एउटा।
गरे गरे।
के हो यो? मोमो?
बजाउनु ल्याएको होइन?
यो एकैचोटि भुट्ने कि दुईचोटि? दिदी, यो कसरी एकचोटि?
एक घाट उठाउने घाटै भुट्नु न।
तेल हाल्नु रहेछ,
भयो भइसक्यो।
भनेपछि अब बदाम र हरियो खोर्सानी कुटेको।
रातो खोर्सानी।
दिदी यता।
कान्छा।
के खोजेको र त्यहाँ?
हँ? कान्छा कान्छा हो।
खोइ म दिनँ पनि। उहाँ परेर क्या यताको त माइतको पकाएर नखानु। यहाँ होइन नि भाउजू, यहाँ कुट्टा छ कि हो।
के हो त्यो? के हो त्यो?
मसलै हो, त्यही हो। पढ्नु न यहाँ।
ए त्यो मलाई त आउँदैन है आँखाले। ए मोमो मसला।
यो कति हो?
बिर्कोमा झिक्ने हाल्ने अहिले हाल्नु न अलि।
म त धेरै खाँदिनँ यो प्याज हाल्नु त।
जे कुरा पनि भुँडी ढाड्ने मात्रै छ है सालीको यहाँ।
प्याज खानामा खानु म बाहिर जान्छु।
कता बस्ने त नि?
पाचाको काम पाचाको काम गर्छ बरु।
त्यसले त निन्द्रा पो लाग्छ धेरै होइन?
त्यो पनि हो। माथि अचार पनि छ बहिनी।
भुँडी ढाडिने र स्वास्थ्यको लागि हानिकारक भन्दा पनि यही खानुपर्ने अनि बनाएर।
यो त सोया सस आउँछ 50-60 रुपियाँमा ल्याउने बेलामा यो त कलरै राम्रो देखियो।
कलर होइन, सोया सस। किन कलर चाहियो? मिठो होस् न, कलर नराम्रो होस्। सोया सस फ्याँकी पो दिएँ हिजो अस्ति, अनि के थाहा त त्यो सोया सस भनेर बोक्नु होइन कालो।
कालो कालो।
अस्ति फ्याँकिदिएँ। ठिकै छ नि प्याज यहाँनिर के तेल हाल्ने कि यत्तिकै?
अचार हजुर।
तेल हाल्ने कि यत्तिकै?
तेल त हाल्नु।
तेल पनि हाल्छ। तेल नहाल्ने, त्यसकै तेल आउँछ। त्यसकै तेल आउँछ।
हाल्नु त बहिनी, त्यसो भए कहाँ छ त्यहाँदेखि?
भयो।
बहिनी कहाँ छ हौ?
चाम्ने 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 कुरा
कहाँ छ त्यो लिग्ने त? यहाँ जे बनायो त्यही खाने।
कस्तो लतलक्क भइरहेको छ, लतक्क
लकलक होइन, त्यो त सस हाल्ने।
ल उयो गरेर हो क्या हजुर। बाहिर जाऊ न, हो उता बाहिर बाहिर ढल खुलेछ, सुसु लाग्दैन।
त्यो
त्यही त सुसु आयो अरे क्या।
ढोका बनाउने कि पोर्क बनाउने?
दुई ठाउँ दुईवटा ग्यासमा।
बहिनी चाहिँ के बनाउनु दुइटै त
अगाडि चिकनको बनाइदिनु। चिकन यो बनाउने गरौँ न, उता जान, म एकछिनमा भिडियो पनि बनाउनु।
लु यो आउट।
ल गाइस, हामी चाहिँ मोमो बेल्दैछौँ है, यहीँ बनाउँदैछौँ रे। थालीमा यहाँ किमा छन्।
त्यति पनि अब गर्नुपर्छ र।
होइन, बस्नुहोस् न।
खोइ पिठो
बन्द गर है।
म मेन मान्छे त देखिँदैन रहेछ अरे।
केही त देखिँदैन, त्यही छोरी भित्र मात्रै
हो,
होइन,
देखिन्छ।
त्यही त नि।
आउँछ यहाँ फर्किनु।
सबैजना देखेँ।
हो, म हालेँ त्यति गर्नु।
सिनामध्ये
यहाँ स्ट्यान्ड
यता।
कि त यतै राखिदिनु।
पकिरहेको।
अन्त म त चक्कु चाहिन्छ।
एकदम साइलेन्ट भएर उ गर्ने है।
कहाँ जानु? एकछिन यहाँ र।
कता बस्नु?
यो
चप्पलसँगै लु है, म त बसेछु।
नयाँ वर्ष।
नयाँ वर्ष।
ए आजको दिन किन?
सँगै खाऊ न।
तपाईँ एकछिन म केही नखाने।
क्लियर भएन छैन।
चिसो
मोमो रेडी भयो, अब खाने हामी सबजना। खाने टोलीहरू यता। फाइनली गाइस, हाम्रो चाहिँ भोजबाट सब सकिसक्यो, खाएर मोमोसोमो सब जुस सब खाइसक्यौँ होइन। अब चाहिँ हामी यहाँ छुट्टिने बेला भइसक्यो। आजको भ्लग यति नै है त। हस् त, bye bye, happy new year सबैजनालाई फेरि पनि।